दुर्लभ भइसकेको थियो मन्दिर, अब यसपालिदेखि बिउतै रहेछ नि आम्बुङीहरूले बिउजाउँदैछन्, किनभने यो बनेको त झन्डै हामी सँगसँगै बनेको मन्दिर होला झन्डै होइन।
बिउजाउँदैछन्।
धेरै पछाडि चाहिँ यो मन्दिरमा पनि एक खालको आम्बुङे परिवारबाट र हाम्रो गाउँघरको समुदायबाट चाहिँ यसलाई ध्यानाकर्षण भएको जस्तो लाग्यो है। यसो यो मास हेर्दाखेरि कि कसो देवेन्द्र?
ठिकै हो, ठिकै हो।
हो,
मेरो नाम इङ्गामी चौकमान आङबुङ लिम्बू, आङबुङ सामदामा समाजसेवाको सचिव। म आङबुङ फेयोहाङ सयङको पूर्व महासचिव थिएँ, अहिले म समिति बाहिर छु। र खास यो हामीले गर्न खोजेको कुरो भनेको के हो भने खस भाषामा गाली श्राप भन्छ, लिम्बू भाषामा यसलाई सामुरा वदेममा उहिले पूर्वजहरूले आफ्नो नाति पनातिलाई एउटा कुनै कार्यमा चित्त नबुझ्दा एउटा गाली गर्ने चलन थियो, श्राप गर्ने हो। त्यो चाहिँ खोलामा विधिवत रूपले आज बगाएर आयौँ। यहाँ चाहिँ अब यो माङहिममा चाहिँ अब चासोकको अर्थ भनेको परापूर्वकालमा हाम्रा पुर्खाहरूले सृष्टिकालमा कुनै पनि नयाँ बाली चाहिँ चोखो नितो युमा सामाङ थेबा सामाङलाई प्रकृतिलाई चढाएर खाने हुनाले यो पर्वलाई चाहिँ हामीले विधिगत रूपले चासोक तङनाम चासोक गर्ने भन्ने संस्कार यो चाहिँ हामी यहाँ तयारीका साथ अब यो सेवा साबाबाट गरिएको छ। अर्को चाहिँ नि अब तान्त्रिक विद्याबाट फेदाङमा साम्बा येवाहरूबाट पनि यो अनुष्ठान चाहिँ गरिन्छ, तर त्यो विधि अहिले गरिएन। फिलहाल यो हाम्रो स्वयंको पनि पहिलो हो। यो
यो चाहिँ हाम्रो भनेपछि अघि चाहिँ हामीले शराब बगायौँ, अब पर्वतीय भाषामा भन्दाखेरि शराब बगाएको हजुर।
सराप सामुरा वदेममा लिम्बू भाषाबाट सामुरा वदेममा गरियो।
अनि अहिले चाहिँ हामीले यो अन्नबारीलाई खाने बेलामा चोख्याएको।
यो चाहिँ प्रकृतिलाई चढाएको हो यो।
ए
तागेरा निवापु युमा सामाङ थेवा सामाङलाई चाहिँ उनीहरूलाई चाहिँ ल है हामी यसरी गर्दैछौँ, तपाईँले दिएको नयाँ अन्न बाली हो, तपाईँकै उसमा चाहिँ नि पहिले चढाएर खाने भनेर।
योभन्दा अगाडि हामीले शराब बगाउँदा कसरी बगाउँथ्यौँ र अन्नबारीलाई कसरी हामीले भित्र्याउँथ्यौँ? जस्तो अहिले हामी यो मास जस्तो फेवाङ सयङ मिलेर गरिरहेछ नि त, त्योभन्दा अगाडि चाहिँ कसरी गर्थ्यौँ हामीले?
हजुर, योभन्दा अगाडि हामीले घर घरमा मात्रै गर्थ्यौँ, नुहागी चासोक पनि घर घरमा गर्थ्यौँ। अहिले चाहिँ हाम्रो आङबुङ सयङ सङजुम्बोको विभिन्न थरगत लिम्बूहरूले यसै गरी मनाउँदै आउने क्रममा पहिले अब किराँत याक्थुङले पनि यसरी नै मनाउँदै आउने क्रममा अब अहिले थरगत सयङहरूलाई पनि यो झल्को परेको हुनाले हाम्रो आङबुङ सयङको यो कार्यक्रम भनेको पहिलो हो।
अब यो हाम्रो माङहिम छ हाम्रो गाउँको बिचमा, धेरै समय पछाडि धेरै समय त यो यतिकै जीर्ण जीर्ण हुँदै गइरहेको थियो, किन पछाडि चाहिँ हामीले चासो दिए जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, यो हाम्रो अब सबैजनाको निष्क्रियताको कारणले गर्दा यो तपाईँ हामी सबैजना हामी यो स्वयंको सबै नै सक्रिय नहुनाले यो अवस्था भएको लाग्छ। अब आउँदा दिनमा यो माङहिमलाई अझै राम्ररी उजागर गर्दै अब यसलाई हामीले विधिगत रूपले यसलाई चाहिँ अब पहिले जस्तो झोडझाड हुन दिँदैनौँ भन्ने हाम्रो मनसाय हो र यो स्वयंको पनि अवधारणा त्यही पनि हो। किन चाहिँ थाहा भएन,
यो मन्दिर बनाउँदाखेरि पनि हाम्रो यो आम्बुङ फेवाङ परिवारकै लगानीमा होला होइन त?
यो हाम्रो आङबुङ सयङहरूको स्वयं त्यो थरगत स्वयं त्यो बेला गठन थिएन। आङबुङ दाजुभाइहरू लगायत अन्य
स्थानीयवासीहरू
स्थानीयवासी अन्य जात जातिहरूको पनि संलग्नता छ यो यसमा। यो डाँडालाई पुरै खारेर गरेर सम्याएर यो अवस्थामा बनाउनेमा सबैको यहाँ then छ।
सेवारो मेरो घर चाहिँ माइती चाहिँ आम्बुङ, घर चाहिँ फेदाप 2 परजाङ। हजुर मेरो नाम चाहिँ रुद्रवती आम्बुङ। यहाँ चाहिँ अब यो माइतीहरूलाई सबै हामी चेलीबेटीलाई बोलाउनु भयो। अनि आएको यहाँनिर अब हुवाहरू गर्ने यो सराप भनेर आएको यता लुन्ड्रोङमा अब गरियो। अनि यहाँ चाहिँ माङसेवा यो अहिले बाजे हाम्रो दाइराम काकाले पहिला गर्नुभयो। अनि यहाँ बाजेहरू सबैले सल्लाहले यो मन्दिर बनाउने भनेर गर्नुभयो। अनि 57 सालमा एकचोटि यहाँ सेवा गऱ्यौँ। अनि यता गोविन्द काकाको बुबाले यहाँ गर्ने भनेर छोडेको थियो। उहाँ बाजे नि बित्नुभयो अनि मेरो बुबा पनि बित्नुभयो। अनि त्यतिकै अहिले यो 24 वर्ष भयो होला होइन, 24 वर्ष भयो होला।
भयो।
अनि आज चाहिँ सबैजना यो आम्पुङ सयङ भेट भएर भेला भएर हुवा यहाँ मन्दिरमा पनि अनि सेवा गर्ने भनेर आज सबैजना भेला भएको चेली माइती काठमाडौँदेखि सबै भदैनीहरू जम्मै आएर अनि सेवा गर्ने भनेर भेला भयौँ। यहाँ आज सबै रमाइलो भयो। यसरी सबैसँग भेट हुन्छ भनेर त सोचेको थिइनँ, तर सबै आउँदाखेरि रमाइलो छ, खुसी लागेको छ होइन।
खुसी लागिरहेछ।
तर अब पहिला बाजेहरू मेरो बुबाहरू बितेको सम्झिँदा चाहिँ अलिक दुःख पनि लाग्छ होइन, अब त्यस्तै हो। अनि यहाँ अब भाइहरूले काकाहरूले उता मधेसदेखि धरानदेखि सबै भाइहरू नै आउनुभएको छ, बसाइ जानेहरू सबै आउनुभएको छ।
बसाइ जानेहरू पनि।
अनि जम्मै हामी आम्बुङ्गे चेली माइती बुबा आमा काका काकीसँग भेट हुँदाखेरि एकदम खुसी रमाइलो मलाई चाहिँ लागेको छ। ल नमस्ते सेवारो।
दिदीलाई धन्यवाद।
भनिदिनु।
सेवारो, म दुर्गाबहादुर आम्बुङ। हामी चाहिँ अहिले इटरीबाट आएको, हिजो बेलुका आइपुगेर अहिले बिहान यहाँनिर आइपुगेर जस्तो अब हामीले चाहिँ यो खोला गुन्दुङ खोलामा चाहिँ गाली साफ बगाइसकेर अहिले हामी चाहिँ यो माङहिममा आएर चाहिँ माङहिमको पूजा आजामा हामी व्यस्त छौँ। र हामी चाहिँ इटरी जस्तै अब फेयोहाङ, सुनसरी, मोरङ, झापाबाट चाहिँ सबै के भन्छ हाम्रो दाजुभाइहरूको चाहिँ उहाँहरू चाहिँ लिएर आएको।
दाजुभाइहरू
धन्यवाद।
यस ऐतिहासिक चासोक तङनाम उँधौली उँभौली चाहिँ केही हाम्रो फेयोहाङ दाजुभाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण तराईवासीदेखि लिएर सम्पूर्ण आमुए परिवारको साथ सहयोग र सल्लाह अनुसार हामीले चाहिँ यो श्रमदाताबाट नै हामीले यो सरसफाइ अभियानमा हामी लागेको थियौँ र यो चाहिँ यसमा चाहिँ हामीले कार्य सफल पनि गर्न सकेका थियौँ र सफल पनि भयौँ। साथसाथै अब हामीले आउँदा दिनहरूका र आउँदा दिनहरूलाई कसरी चाहिँ राम्रो व्यवस्थापन गर्न सकिन्छ भन्ने सन्दर्भमा यहाँका बुद्धिजीवी, यहाँका दाजुभाइ तथा दिदीबहिनी लगायत यहाँका हाम्रा छोरी चेलीहरू सबैसँग चाहिँ हामीले सल्लाह साथ सहयोग चाहिँ सबै कामहरू चाहिँ उहाँहरूको साथ सहयोग र सल्लाहले नै हामीले अगाडि बढाएर नै यो हामीले काम गरेका हौँ र आउँदा दिनहरूमा पनि हामीले यस्तै साथ सल्लाहको साथ हामी अगाडि बढ्ने भन्ने हाम्रो फेयोहाङ परिवारको होइन सबै चाहिँ साथ सहयोग अपेक्षा गर्दछौँ र हामी यसरी नै हामी अगाडिको दिनहरू पनि बढिरहन्छौँ। हामीले यो खासै भन्नुपर्दाखेरि सम्पूर्ण फेयोहाङ दाजुभाइ दिदीबहिनी लगायत हाम्रा छोरी चेली कुलकुटुम्बबाट चाहिँ हामीले थोर थोरै यसो चाहिँ आर्थिक सहयोग रूपमा यसो डोनेसनको हिसाबले 200-400 रुपियाँ चाहिँ सङ्कलन गरेर यो काम गर्न गइरहेका थियौँ र गरिरहेका छौँ। पहिला योभन्दा अगाडि एकचोटि हाम्रो आदरणीय दाइ डिकबहादुर लिम्बू यस हाम्रो माङहिम संरक्षण समितिका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले एउटा कार्यक्रम राख्नु भएको थियो, सानो कार्यक्रम, त्यस्तै अनौपचारिक कार्यक्रम हो। यसमा चाहिँ तपाईँको उहाँले लगभग लाग्छ मलाई 5 वर्ष अगाडि होला। हामी चाहिँ आउँदा दिनहरूमा हाम्रो फेरि पनि हाम्रो फेयोहाङ दाजुभाइहरू सम्पूर्ण दाजुभाइहरू चाहिँ बसेर सल्लाह गरेर होइन उहाँहरूको राय सुझाव अपेक्षाहरू साथसाथै उहाँहरूको सल्लाहलाई आत्मसात गर्दै हामी चाहिँ आउँदा दिनहरूमा निश्चय पनि हामी फेरि पनि यस्तो कार्यक्रमहरू राख्नेछौँ। लगायत अब सम्पूर्ण मेरो हाम्रो फेयोहाङ दाजुभाइ दिदीबहिनी छोरीचेलीलाई चाहिँ यो माङहिम समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सियारो नमस्कार नोगेन भन्दै म बिदा चाहन्छु। धन्यवाद।
तुम्बा हाम्रो बाजे भेट्नु भएन?
दाजु बाजे भेटे तल झरौँ भनेको मानेन, माथि नै बसेर छ।
बाजेलाई भेट्नु भएन? ए हो, दुईजना सँगै बसेर गफ गरौँ एकछिन बाजे, एकछिन तुम्बा।
झारौँ बोलाउन पर्यो।
ल जाउँ त माथि नै, बाजेहरूकोमा जाउँ त, बाजेहरूकोमा जाउँ त, बाजे अँ बाजेसँगै बसेर गफ गरौँ त मन्दिरको बारेमा।
के बाजे के त?
लो जाउँ तुम्बा, ल हिँड्नु तुम्बा, माथि नै जाउँ, कहाँ हुनुहुन्छ?
माथि जानु,
ल ल जाउँ।
ऊ माथि बस्यो।
ल बाजे र तुम्बाको भिडियो छोटो लिन्छु म।